श्रीमद् भगवद् गीता अध्याय 2 सांख्य योग श्लोक 57 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, यस सर्वत्र नविहस्तेत तत्प्राप्य शुभाशुभम नाभिनन्दति न द्वेष्टि तस्य प्रज्ञा प्रतिष्ठिता। जो पुरुष सर्वत्र स्नेहले रहित भई ती शुभ र अशुभ वस्तुहरूलाई प्राप्त गरेर न प्रसन्न हुन्छ न द्वेष गर्छ, त्यसको प्रज्ञा प्रतिष्ठित वा स्थिर रहन्छ। कति गहिरो र कति सरल कुरा छ। के भन्नुहुन्छ भगवान? जो पुरुष, र हामीले भनिसक्यौं पुरुष भनेको मेल होइन, पुरुष वा महिला दुवैभित्र लुकेको जुन तत्व छ त्यसलाई अध्यात्मले पुरुष भन्छ। त्यसकारणले नझुकिनु होला। जो पुरुष सर्वत्र स्नेहले रहित भई ती शुभ र अशुभ वस्तुहरूलाई प्राप्त गरेर न प्रसन्न हुन्छ न द्वेष गर्छ, त्यसको प्रज्ञा प्रतिष्ठित रहन्छ। अर्जुन, यी जुन विषयमा भगवानले चर्चा गर्दै हुनुहुन्छ यी बाहिरी लक्षण हुन्, दुःखका मूल कारण भने होइनन्। स्नेह के हो? सर्वत्र स्नेहले रहित भई शुभ र अशुभ वस्तुहरूलाई प्राप्त गरेर न प्रसन्न हुन्छ न द्वेष गर्छ। स्नेह शब्दको अर्थ के हो? मैले कुनै एउटा काठको टुक्रोलाई छुँदाखेरि के त्यही अनुभव गर्छु जुन एउटा गाडीलाई, चिल्लो कारलाई छुँदाखेरि गर्छु, या मन परेको लुगालाई छुँदाखेरि त्यही अनुभव गर्छु, या मन परेको व्यक्तिको हात छुँदाखेरि त्यही अनुभव गर्छु कि गर्दैन? मैले फरक फरक वस्तु छुँदाखेरि फरक फरक अनुभूति किन गर्छु? कुनै वस्तु मेरो लागि प्रिय हुन्छ, कुनै वस्तु मेरो लागि अप्रिय हुन्छ। कुनै वस्तुमा मेरो स्नेह रहन्छ, कुनै वस्तुमा मेरो स्नेह रहँदैन। यो आन्तरिक मेरो वासना जस्तो छ, मेरो स्नेह त्यही प्रकारले व्यक्त हुन्छ। आन्तरिक वासना भनेको आन्तरिक रस हो। जस्तो बाल्यकालमा मलाई जे कुरा मन पर्छ, जवानीमा मलाई त्यही कुरा मन पर्दैन, तर त्यही कुरा मन नपरे पनि मन पर्ने कुरा चाहिँ रहिरहन्छ, नयाँ कुरा मन पर्न थाल्छ, नयाँ विषयहरू बढी मन पर्न थाल्छन् र जुन बाल्यकालमा जे विषयहरू थिए ती विषयहरूप्रति अनुरक्ति आउँछ। त्यसपछि बिस्तारै जीवन अलि ढल्किँदै जान्छ, वयस्क उमेरमा फरक हुन्छ, त्यसै गरी प्रौढ हुँदा फरक हुन्छ, त्यसै गरी व्यक्ति वृद्धावस्थामा जब पुग्छ जीवनभरिको उसको जुन आर्जन छ त्यसको केही पनि अर्थ रहन्छ, मैले त अरू कुरा सिक्नुपर्ने रहेछ भन्ने उसले थाहा पाउँछ। स्नेह फेरि उसको नयाँ ठाउँमा बस्छ। यसरी व्यक्ति परिवर्तन भइरहन्छ, व्यक्तिको जीवनका अनुभवहरू परिवर्तन भइरहन्छन्, तर एउटा कुरा भने परिवर्तन हुँदैन, आन्तरिक रस। यो केही पाउने, केही कुरा अनुभव गर्ने आन्तरिक रस रहिन्जेलसम्म व्यक्ति बाहिरतिर दौडिरहन्छ, बाहिरतिर भट्किरहन्छ। यो आन्तरिक रस नै वासना हो। मैले मन परेको व्यक्तिलाई जुन आँखाले हेर्छु, मन नपरेको व्यक्तिलाई त्यही आँखाले हेर्दिनँ, जबकि आँखा त एउटै हो। यो व्यक्तिको आँखाको तस्बिर खिच्यौँ हामीले, फोटो लियौँ, चित्र निकाल्यौँ भने त्यो दुईटा आँखामा केही पनि भिन्नता नहोला, तर एउटा आँखा पापी होला, अर्को आँखा प्रेमी होला, एउटा आँखा लोभी होला, अर्को आँखा तटस्थ होला। त्यो तस्बिरले त्यो आँखाभित्रको भिन्नता देखाउँदैन, तर पनि हामीभित्र त केही भिन्नता छ। यसरी मैले आफ्नो अनुकूल छान्ने, आफ्नो अनुकूल रोज्ने, जहाँ जहाँ जे जे मन पर्छ मन परेको विषयतिर मेरा पाँचवटै इन्द्रिय खोलिदिने, आँखाले पनि हेर्ने, कानले पनि सुन्ने, जिउरोले पनि स्वाद लिने, नाकले पनि सुगन्ध लिने र स्पर्शको पनि मजा लिने गर्छु। यसरी मेरो जीवनमा आन्तरिक वासना या रस रहिन्जेलसम्म त्यो वासना या रसले मलाई भित्र रहेको परमात्मातिर जानै दिँदैन, बाहिरतिर धकेलेको धकेलै गर्छ। अब मलाई जस्तोसुकै ठुलो कुरो मन परोस् कि सानो कुरा मन परोस्, कसैसँग प्रेम परोस् कि कसैसँग मेरो दुश्मनी प्रारम्भ होस्, दुवै कुराले मलाई भड्काउँछ। अब केही कुरा मन परेको छ भने पनि म भड्किन्छु, मन परेको छैन भने पनि म भड्किन्छु। दुईटै कुराले मलाई बाहिरतिर फालिदिन्छु। अङ्ग्रेजीमा एउटा शब्द छ नि, अफ the centre, केन्द्रबाट बाहिर फालिदिन्छ मलाई।
मेरो वासनाले, मेरो रसले, जुनलाई भगवान कृष्णले स्नेह भन्ने शब्द प्रयोग गर्नुहुन्छ, यो स्नेहले मलाई बाहिर फालिदिन्छ र म भित्र स्नेह भन्दा भित्र जहाँ मेरो विवेक बस्छ, जहाँ सच्चिदानन्द परमात्मा बस्छ, त्यहाँसम्म मेरो चेतनालाई कहिले पनि पुग्न दिँदैन। अब राम्रो कुरो आयो, मैले खोजे जस्तो आयो भने आहा म कति खुसी भन्ठान्छु, नराम्रो आयो भने म कति दुखी भन्ठान्छु। तर अध्यात्मको आँखामा खुसी र दुखी, सुख र दुःख दुवै एउटै अनुभूति हुन्। दुवैले मेरो चेतनालाई कम्पित बनायो। म सुखी हौं कि दुखी हौं, अध्यात्मको लागि दुईटै एउटै हो। आध्यात्मिक व्यक्ति को हो? जो न सुखी छ न दुखी छ। के यो स्थितिको हामी कल्पना गर्न सक्छौं? म सुख पनि नभएको दुःख पनि नभएको अवस्थाको म कल्पना गर्न सक्छु? सुखी पनि नभएको दुखी पनि नभएको अवस्था, यो आन्तरिक अवस्था मैले मेरो जीवनमा अनुभूति गर्न थाले भने तेस्रो आयाम खुल्छ, जुन दुःख र सुख भन्दा भिन्न हुन्छ। यसलाई अध्यात्मले आनन्द भन्छ। जब मलाई बाहिर केही कुरा मन परेको कुरा पाउँदा खुसी हुन छाड्छु, मन नपरेको कुरा पाउँदा दुखी हुन छाड्छु, वा मन परेको कुरा नपाउँदा दुखी हुन, मन नपरेको कुरा नपाउँदा सुखी हुन छाड्छु। चारवटा जुन अनुभूति हुन्छन्, यी सामान्य मनुष्यका अनुभूति, संसारी व्यक्तिका अनुभूति, साधनाहीन व्यक्तिका अनुभूति, ध्यानको अनुभव नभएका व्यक्तिहरूका अनुभूति, यस्ता अनुभूतिबाट मेरो चित्त, मेरो चेतना जब अप्रभावित रहन्छ, त्यो अप्रभावित चेतनालाई भगवान कृष्ण भन्नुहुन्छ तस्य प्रज्ञा प्रतिष्ठिता, त्यसको प्रज्ञा अर्जुन स्थिर हुन्छ। अब उसलाई कसैले पनि प्रभावित पार्न सक्दैन, निरन्तर अप्रभावित रहिरहन्छ। यस कारणले हेर्नुहोस् त, मेरो जीवनमा साधनाको लागि, परमात्मा प्राप्तिको लागि न मेरो आँखासँग दुश्मनी छ, न मेरो कानसँग दुश्मनी छ। आँखा यही छन्, यिनै आँखा हुन्, तर वासना नभएको बुद्धले के मैले जस्तो गरेर हेर्लान्? एउटा कामनाले भरिएको व्यक्तिले हेर्नु आँखा खोलेर र भगवान बुद्धले या भगवान कृष्णले हेर्नु के एउटै हेराइ हो? भित्रको वासना नभएको अवस्थामा बाहिरका इन्द्रियहरू जति पनि हाम्रा ज्ञानेन्द्रिय छन्, यी सबै सहयोगी हुन्छन्, साथी हुन्छन्। आज दुश्मन जस्तो लाग्छ, आज शत्रु छन् हाम्रा, वैर छ यिनीसँग, हाम्रा बैरीहरू हुन्, यिनले हाम्रो चेतनालाई हरण गरेर लगेका छन् इन्द्रियहरूले। तर जुन घडी आन्तरिक वासना शेष रहँदैन, त्यस दिन कान पनि मेरो मित्र हुन्छ, आँखा पनि मित्र हुन्छ, कसैसँग दुश्मनी नै रहँदैन। आज संसारका व्यक्तिहरूसँग मेरो दुश्मनी छ भने पनि किन छ? कोही मेरो दुश्मन छ भने किन छ? मैले भने अनुकूल जसले गर्दैन उसैलाई म दुश्मन भन्ठान्छु। जो मेरो वासनामा सहयोगी छैन उही मेरो दुश्मन। मेरो इच्छा आकांक्षा कामनामा जो तगारो बनेर आउँछ उही मेरो शत्रु। तर जो व्यक्ति भित्रबाट रसविहीन भयो, स्नेहभन्दा पर गयो, वासनाभन्दा पर गयो, कामनाभन्दा पर गयो, त्यो व्यक्तिको लागि न शत्रु हुन्छ न मित्र। भगवान कृष्णले अर्जुनलाई एउटा स्थित प्रज्ञा व्यक्तिको जीवन कस्तो हुन्छ यही प्रकारले बताउँदै हुनुहुन्छ। र कसरी बताउनुहुन्छ? जसरी एउटा किसानले आफ्नो सप्रेको बाली, लहलहाउँदो बाली हेर्दा जसरी आनन्दित हुन्छ, त्यही आनन्द भावका साथ एकपछि अर्को कुरा अर्जुनलाई दिँदै जानुहुन्छ। यसो देख्नुहुन्छ कि यो व्यक्तिले केही त ग्रहण गरेको छ। शिष्यको प्रगतिप्रति बडो खुसी हुँदै भगवान कृष्णले एकपछि अर्को नयाँ नयाँ सूत्र दिँदै जानुहुन्छ। र हाम्रो लागि पनि हेर्नुपर्ने कुरा के हो भने कर्म छोड्नु छैन, संसार छोड्नु छैन, सङ्घर्ष पनि छोड्नु छैन, प्रेम पनि छोड्नु छैन, केही पनि छोड्नु छैन। एउटै कुरालाई भित्रबाट निकालिदिनु छ, त्यो हो आन्तरिक रस, आन्तरिक वासना। र मेरो आँखा मैले मन पराएको वस्तु देख्दा पनि, मैले मन नपराएको वस्तु देख्दा पनि दुवैमा समान भावले भरिउन्। यो अवस्था मैले आर्जन गर्नु छ, हासिल गर्नु छ। यो स्थित प्रज्ञता हो। सुन्दा कठिन लाग्छ, प्रयोग गर्यौं भने सजिलो हुन सक्छ।
प्रयोग गर्ने तरिका सानो एउटा कथाबाट म तपाईलाई बुझाउने प्रयास गर्छु। भएछ के भने एकपटक एकजना हसिद फकीर, उनको नाम थियो बालसेम, उनी नुहाउन जाँदा रहेछन् हरेक दिन र एउटा घरको बाटो हुँदै फर्किँदा रहेछन्, एउटा कारखानाको बाटो हुँदै। बिहानै 4 बजे जाँदा रहेछन् मिरमिरे उज्यालोमै र रोजै फर्किँदा रहेछन्। त्यो कारखानाको द्वारपालेले रोजै देख्दा रहेछ, आउँदै जाँदै गरेको देखिरहेको थियो। एक दिन बालसेमलाई रोकेर सोधेछन् ती द्वारपालेले, तपाईँ के गर्न जानुहुन्छ, नदीमा किन जानुहुन्छ, किन फर्किनुहुन्छ, तपाईँ के गर्नुहुन्छ, तपाईँको पेसा के हो? आश्चर्य लाग्छ मलाई, रोजै आउनुहुन्छ र 3 घण्टापछि फर्किनुहुन्छ तपाईँ, म रोजै यही गरेको देख्छु, के हो तपाईँको पेसा? बालसेम मुस्कुराए अनि पालेलाई सोधे, तपाईँको चाहिँ पेसा के हो त मलाई भन्नुहोस् त। त्यो पालेले भने, मेरो त पेसा साह्रै सजिलो छ, यहाँ बस्छु र यो कारखानाको सुरक्षा गर्छु, कोही आउँदै जाँदैछ भने त्यसमाथि ध्यान दिन्छु, सचेत हुन्छु, म निदाउन पाउँदिन र मेरो ध्यान अन्यत्र जान पाउँदैन, ध्यान म एकत्रित गर्छु र यसको सुरक्षा दिन्छु, पहरा दिन्छु म यो कारखानाको। बालसेमले भने, त्यसो भए त तिमी र म एउटै पेसामा रहेछौ, म पनि त्यही गर्छु। पालेले भने, मैले तपाईँको कुरा पटक्कै बुझिनँ, के भन्नु खोज्नु भयो? उनले पनि भने कि मैले देखेँ जसरी तपाईँको कारखानामा विभिन्न प्रकारका व्यक्तिहरू आउँछन् जान्छन्, ती सबै व्यक्तिहरूले के गर्छ कसो गर्छ भनेर सुरक्षा दिनुहुन्छ, चौकन्ना भएर बस्नुहुन्छ, सजग भएर बस्नुहुन्छ। त्यसै गरी मैले पनि जीवनमा देखेँ कि मेरो मनमा विभिन्न प्रकारका विचारहरू आउँदै जाँदै गर्दा रहेछन्। यी विचारहरूकै पाले बस्न थालेँ म त। तपाईँले बाहिरको कारखानाको रक्षा गर्नुहुन्छ, मैले मेरो मनको रक्षा गर्छु। म अरू केही गर्दिनँ, बस आउँदै जाँदै आउँदै जाँदै गरेका विचारहरूलाई म हेर्छु। एउटा विचार आयो गयो, अर्को विचार आयो गयो, र यसरी हेर्दा हेर्दै म एक दिन सबै विचारप्रति तटस्थ भए, साक्षी बने। भगवान कृष्णको भाषामा यही हो स्नेहविहीन अवस्था, यही हो स्थित प्रज्ञता। जब म जे पनि भइरहेको छ सबैप्रति साक्षी हुन्छु। द्वार पालेले चाहिँ मेरो मनलाई म हेर्छु, रक्षा गर्नु जरुरी छैन, आफै रक्षित हुन्छ मन। केवल थाहा पाउँदा, केवल हेर्दा, केवल पाले बस्दा जीवन कुनै दिन थाहै नपाइकन स्थित प्रज्ञताको अवस्थामा उपलब्ध हुन्छ। यो बालसेम र पालेको कथालाई बार बार याद गर्नुभयो भने भगवान कृष्णको यो जुन परम सूत्र छ, यो परम सूत्र जीवनमा अचानक उद्घाटित हुन सक्छ।